हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी प्लेनको बारेमा इन्ट्रोडक्सन गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। अब प्लेन भनेको के हो भनेर बुझ्नुभन्दा पहिले हामी एउटा लाइन कन्सिडर गरौँ। हेरौँ त, यहाँ भिडियोमा हामीसँग के छ त, एउटा लाइन छ। अब यो लाइनको सबै पोइन्टहरू एउटा कुनै सर्फेसमा पर्ने गरी हामीले सर्फेस ड्र गऱ्यौँ भने अब त्यो सर्फेसलाई चाहिँ हामी के भन्छौँ त, प्लेन भन्छौँ। भनेपछि हेरौँ त, यो लाइनमा पर्ने सबै पोइन्टहरू त्यही सर्फेसमा पर्छ। अब भनेपछि हामीले के भन्न पाउँछौँ त भन्दाखेरि यस्तो हामीले एउटा इक्वेसन पत्ता लगायौँ जसले गर्दाखेरि चाहिँ त्यो लाइनको सबै पोइन्टहरू त्यही सर्फेसमा पर्छ भने अब त्यो इक्वेसनले चाहिँ के रिप्रेजेन्ट गर्ने भयो त, एउटा प्लेनलाई रिप्रेजेन्ट गर्ने भयो। भनेपछि हेरौँ त प्लेनको definition, a surface such that the straight line joining any two points on it lies wholly on the surface is called a plane. ल भनेपछि a surface such that the straight line joining any two points on it lies wholly on the surface is called a plane. भनेपछि त्यसैमा भएको दुईटा पोइन्टलाई जोड्ने लाइन चाहिँ पुरै टोटल्ली त्यही सर्फेसमा पर्छ भने त्यस्तो सर्फेसलाई चाहिँ हामी के भन्छौँ त, प्लेन भन्छौँ। अब यस पछाडि हामीसँग के भयो त भन्दाखेरि हेरौँ त, the general equation of first degree in x, y and z represents a plane. भनेपछि general equation of first degree in x, y and z represents a plane. किन यस्तो भयो त भन्दाखेरि general equation of first degree in x and y ले के रिप्रेजेन्ट गर्छ त, एउटा लाइनलाई रिप्रेजेन्ट गर्छ। अब त्यो चिजमा हामीले z पनि जोड्यौँ भने चाहिँ के आउँछ त, अब हाम्रो होल सर्फेस नै आउँछ। त्यही भएर general equation of first degree in x and y represents a plane भएको। अब के हुन्छ त general equation of first degree भन्दाखेरि ax plus by plus cz plus d equals to 0। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब हामीले के पनि प्रुभ गर्नुपर्छ त भन्दाखेरि general equation of first degree in x, y and z represents a plane, यो चिज हामीले प्रुभ गर्नुपर्छ। भनेपछि हामी के मानौँ त भन्दाखेरि कुनै दुईटा र्यान्डम पोइन्ट मानौँ। To prove this let us consider any random points x1, y1, z1 and x2, y2, z2। यो पोइन्टलाई नाम दिउँ P र Q। तर के हुनु पर्यो त भन्दाखेरि यी दुईटा पोइन्टले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। अब यी दुईटा पोइन्टलाई जोडेर हामीले लाइन त बनाउन सक्छौँ। अब हामीले के पनि देखाउनु पर्यो त भन्दाखेरि यी दुईटा पोइन्टको बिचमा पर्ने कुनै पनि पोइन्टहरू त्यही सर्फेसमा पर्छ भनेर देखाउनु पर्यो। त्यो भइसकेपछि हामीले के भन्न पायौँ त, यसले चाहिँ त्यो प्लेनलाई रिप्रेजेन्ट गर्दो रहेछ भनेर भन्न पायौँ। किनकि प्लेनको डेफिनेसन के हो त, P र Q लाइनलाई जोड्दाखेरि त्यसको बिचमा पर्ने कुनै पनि पोइन्ट पनि त्यही सर्फेसमा पर्नुपर्छ, यदि P र Q पनि एउटा सर्फेसमा पर्छ भने। भनेपछि which satisfies the equation 1 भनेपछि के भयो त भन्दाखेरि यो दुईटा पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। अहिलेसम्म हामीले यो इक्वेसन चाहिँ प्लेनको इक्वेसन हो भनेर इस्टाब्लिस गरिसकेका छैनौँ। जस्ट के लेख्यौँ त, यक्स why र जेडमा general equation in first degree लेख्यौँ। त्यस पछाडि यसमा पर्ने दुईटा पोइन्टहरू हामीले मान्यौँ। भनेपछि त्यो अहिलेसम्म के भयो त, PQ भनेको एउटा लाइन मात्र छ। अब P देखि Q सम्म पर्ने बिचको कुनै पनि पोइन्ट पनि सबै यही प्लेनमै पर्छ भनेर हामीले देखाउन सक्यौँ भने अब यसलाई के भन्न पायौँ त, इक्वेसन अफ प्लेन भन्न पायौँ। भनेपछि हेरौँ त, अब x1 y1 z1 यही लाइनमा पर्छ, x2 y2 z2 पनि यही लाइनमा पर्छ भनेपछि हामीले के भन्न पायौँ त भन्दाखेरि ax1 plus by1 plus cz1 plus d equals to 0 भन्न पायौँ। यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। त्यसै गरी ax2 plus by2 plus cz2 plus d equals to 0, यसलाई हामी इक्वेसन नम्बर 3 भन्न पायौँ। यहाँ हामीले गऱ्यौँ चाहिँ के त भन्दाखेरि x1 y1 z1 र x2 y2 z2 ले यो इक्वेसन सेटिस्फाई गर्छ भने x y र z को ठाउँमा हामीले एकचोटिमा यो एकचोटिमा यो पोइन्ट हाल्न पायौँ। अब हामीले यस्तो एउटा इक्वेसन पत्ता लगायौँ जसले गर्दाखेरि चाहिँ यो दुइटै इक्वेसनको प्रपर्टीलाई इन्क्लुड गर्छ भने अब यो हामीले अगाडि पनि गरिसकेका छौँ। के गर्नुपर्छ त भन्दाखेरि एउटा इक्वेसनलाई एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्ने, त्यस पछाडि दुईटालाई जोड्ने। Multiplying equation 3 by k and adding equation 2। अब हामीले इक्वेसन 3 लाई चाहिँ के ले मल्टिप्लाई गरेर त्योसँग इक्वेसन नम्बर 2 जोड्यौँ भने के हुन्छ त भन्दाखेरि हेरौँ त, x1 plus kx2 times a हुन्छ। x2 लाई हामीले के ले मल्टिप्लाई गर्यौँ, एड गरेपछि a common ल्याउँ। त्यसै गरी plus y1 plus ky2 times b हुन्छ, plus z1 plus kz2 times c हुन्छ, प्लस k plus 1 के हुन्छ त d equals to 0 हुन्छ। अब फेरि यति सबैमा हामीले k plus 1 ले डिभाइड गर्यौँ भने हेरौँ त के हुन्छ, x1 plus kx2 divide by k plus 1 times a plus y1 plus ky2 by k plus 1 times b plus z1 plus kz2 by k plus 1 times c plus d equals to 0 यति हुन्छ। अब भनेपछि हेरौँ त हामीले यसबाट के भन्न पायौँ त भन्दाखेरि यदि यतिलाई हामीले एउटा पोइन्ट मान्ने हो, यतिलाई हामीले अर्को पोइन्ट मान्ने हो र यतिलाई हामीले अर्को पोइन्ट मान्ने हो भने हेरौँ त जसरी यहाँनिर हामीले ax plus by plus cz plus d equals to 0 मा x2 y2 र z2 राखेको थियौँ, त्यसै गरी यहाँनिर x y र z को ठाउँमा के भयो त यी तिनवटा पोइन्टहरू भयो। भनेपछि हामीले के भन्न पायौँ त भन्दाखेरि यी तिनवटा पोइन्टहरू पनि गिभन इक्वेसन नम्बर 1 मा पर्दो रहेछ भनेर भन्न पायौँ। भनेपछि hence x1 plus kx2 upon k plus 1 comma y1 plus ky2 upon k plus 1 comma z1 plus kz2 upon k plus 1 यति कोअर्डिनेट चाहिँ अब केमा पर्ने भयो त lies on the equation 1। यी तिनवटा पोइन्ट चाहिँ इक्वेसन नम्बर 1 मा पर्ने भयो। अब हामीले यसमा हेरौँ त के को डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु राख्यौँ भने -1 भन्दा बाहेक अभियसली, किनकि -1 राख्यो भने तलपट्टि 0 आउँछ, इन्फिनिट पोइन्ट आउँछ। तर -1 भन्दा बाहेक हामीले जुनसुकै भ्यालु अफ के राख्यौँ भने पनि त्यसले के दिन्छ त भन्दाखेरि अब PQ लाइनमा पर्ने अन्य कुनै पोइन्ट दिन्छ। भनेपछि जुनसुकै पोइन्ट हामीलाई चाहिए पनि जस्ट के को भ्यालु हामीले भेरिएबल गर्यो भने त्यो पोइन्टको भ्यालु त्यसले दिइहाल्छ। भनेपछि here if we vary value of k other than -1, we will get any point on the line PQ, as it is seen that the point divides PQ in ratio k is to 1। भनेपछि यहाँ हेरौँ त x1 plus kx2 by k plus 1 यो हाम्रो के को फर्मुला हो त सेक्सन फर्मुला हो। भनेपछि के देखियो त भन्दाखेरि यो पोइन्टले चाहिँ गिभन PQ लाइनलाई चाहिँ k is to 1 रेसियोमा डिभाइड गर्छ भनेर देखियो। ल अब हेरौँ त इक्वेसन नम्बर 1 ले हामीलाई PQ मा पर्ने सबै पोइन्टलाई सेटिस्फाई गर्दो रहेछ भनेपछि हामीले अब के भन्न पायौँ त इक्वेसन नम्बर 1 चाहिँ हाम्रो प्लेनको इक्वेसन हो भनेर भन्न पायौँ। भनेपछि हेन्स we can say केबाट त from the definition of plane, from the definition of plane that equation 1 is the equation of plane। भनेपछि इक्वेसन 1 चाहिँ इक्वेसन अफ प्लेन हो रहेछ भनेर हामीले भन्न पायौँ। ल यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी इन्टरसेप्ट फर्म र नर्मल फर्ममा इक्वेसन अफ प्लेन के हुन्छ त भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.